नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बीएचएल बलेफी हाइड्रो पावर लिमिटेडको बारेमा केही जानकारी लिएर म उपस्थित भएको छु। यो कम्पनीको प्रमोटर सेयरको लकइन खोलेदेखि नै घट्ने क्रमले तीव्रता पाएको हो र त्यो अहिले पनि निरन्तर रूपमै छ। बीचमा केही सम्हालिने प्रयास गर्यो, साइडवेज बस्यो र पनि सम्हालिन सकेन र एक स्टेप डाउन आएर फेरि यो एरियामा केही सम्हालिने प्रयास गरिराखेको छ। अहिले ओभरअलमै नेप्सेमा सबैभन्दा लो स्टकको ट्यागको वरिपरि आइपुगेको कम्पनीको रूपमा हामीले अहिले यसलाई हेरिरहेका छौँ, बीएचएल। अब बीएचएलको चाहिँ तपाईँको 9 महिना अगाडि चाहिँ हाम्रो यो प्रमोटरको चाहिँ लकइन खुलेको हैन, त्यस पछाडि नै खासै यसमा लगानीकर्ताहरूको चाख बढेन र यसमा अलिकति सेलिङ साइडले नै बढी पेलिराखेको अवस्था देखिन्छ। अब यो कम्पनीको हामीले अहिले कुरा गर्ने हो भने 3,65,59,400 किता चाहिँ ट्रेडेबल सेयर देखिन्छ, जसमा तपाईँको 1252 के हैन, तपाईँको 12,52,000 किता चाहिँ 42 नम्बर ब्रोकरसँग छ भने 8,90,000 किता 49 नम्बरसँग र 8,82,000 किता चाहिँ 45 नम्बर ब्रोकरसँग चाहिँ टप होल्डरको रूपमा, टप 3 होल्डरको रूपमा पछिल्लो एक वर्षदेखि उनले होल्ड गरेर बसेको देखिन्छ। इपिएस चाहिँ तपाईँको बुक क्लोज एडजस्टेड चाहिँ ऋणात्मक छ, तर अहिलेको क्वार्टर वानको हेर्ने हो भने 13 रुपियाँ 62 पैसा छ। अब बुक भ्यालु चाहिँ 100 बिलो छ। 100 बिलो बुक भ्यालु भएको कम्पनीलाई हामी खासै राम्रो कम्पनीको दर्जा दिँदैनौँ। त्यो हिसाबले पनि यो त्यति धेरै पोजिटिभ चाहिँ फन्डामेन्टली देखिँदैन हैन। अब यसको त्यही हो, नेटवर्थ त्यही हो, इपिएस त्यही हो, return on equity, return on assets, price to book value र price to earning ratio fundamentally त्यति धेरै स्ट्रङ देखिँदैन र अहिले जुन एरियामा आएर अलिकति एउटा साइडवेज बनाइराखेको छ, यो एरियामा बारम्बार चाहिँ तपाईँको टेस्ट रिटेस्ट गरिराखेको छ र माथि बढ्ने चान्सेस पनि अलिक कमै देखाइरहेको छ। अब टेक्निकल इन्डिकेटरहरूलाई हामीले एकचोटि हेऱ्यौँ भने अब भोल्युमको हिसाबले यो जति किता अहिले कारोबार भइराखेको छ यो धेरै किता हो भन्ने लाग्छ। एक दिनमा एभरेजमा तपाईँको 60,000 किताको बराबरमा कारोबार भइराखेको छ, यो ठुलो भोल्युम नै हो भन्ने लाग्छ हैन, ठुलो सङ्ख्यामा कारोबार भइराखेको छ। अब एमएसिडीको हिस्टोग्रामको बारहरूको एमएसिडी र सिग्नलको कुरा गर्ने हो भने अब यो दुईवटा माथि पुगे पछाडि चाहिँ यो जिरो लाइनभन्दा माथि पुग्यो भने अलिकति बाईको साइडबाट अलिकति बेटर हुनसक्छ कि भन्ने लाग्छ। स्टोकास्टिक आरएसआईको अवस्था राम्रो देखिएन। अब एकुमुलेसन र डिस्ट्रिब्युसनलाई हेर्ने हो भने अब एकुमुलेसन स्ट्रङली एकुमुलेसन देखिएको छैन, तर जति सङ्ख्यामा सेयर कारोबार भइरहेको छ लो चाहिँ तपाईँको एउटा डिमान्ड भएको हिसाबले पनि होला हैन, लो प्राइस भएको हिसाबले पनि होला भइराखेको छ। तपाईँ आरएसआई मात्रै हेर्नुहुन्छ भने अब 60 भन्दा माथि गए पछाडि मात्रै बाईको पोजिसन लिँदा बेटर हुन देखिन्छ यो स्टकमा। बुलिन्जर ब्यान्ड्सको आधारमा हेर्नुहुन्छ भने एकदमै स्क्विज भइराखेको छ, अप्पर ब्यान्डभन्दा माथि जानु पर्यो हैन, त्यसमा डाउट भएन। त्यस पछाडि हामीले पिभोटको लेभल हेऱ्यौँ भने पिभोटको लेभल हाम्रो 178 भन्दा माथि छ, 1-2 रुपियाँ 5 रुपियाँ भन्दाको धेरै फरक देखिन्न। तपाईँले सुपर ट्रेन्ड हेर्नुहुन्छ भने 183 भन्दा माथि गए पछाडि मात्रै बाई भ्यालिड हुन्छ। 50 दिनको मुभिङ एभरेजभन्दा माथिको कुरा गर्नुहुन्छ भने 179, अब लगभग 2 रुपियाँकै 3 रुपियाँकै कुरा छ। हामीले जुनसुकै इन्डिकेटर लगाए पनि त्योभन्दा धेरै डिफ्रेन्स चाहिँ हामीले अहिले देखिरहेका छैनौँ। अब सिम्पली अहिले केही लेभलमा हेर्ने हो भने एउटा पोजिटिभ मुभमेन्ट आउनु पर्यो हैन। त्यो पोजिटिभ मुभमेन्ट आउनको लागि त तपाईँको अब यो यसरी आएको छ, यसले माथि जानु पर्यो र यो लेभल ब्रेक हुनु पर्यो भने 178को लेभल ब्रेक भएर माथि जान्छ भने र तपाईँको यसले रिटेस्ट गरेर यसरी जाँदा यो हाईलाई ब्रेक गर्छ भने मात्रै बाई पोजिसन लिँदा चाहिँ बेटर हुन्छ भन्ने लाग्छ। त्यो हिसाबले नै हेर्दा बेटर हुन्छ कि जस्तो लाग्छ हैन। अब लो चाहिँ छ, भोलि बढ्यो भने पनि त्यही 200को हाराहारी 220को हाराहारी जाने कुराहरू हुनसक्छ। त्यो पोइन्ट अफ भ्यूबाट यसलाई हेर्न सकिन्छ कि भन्ने लाग्छ। यो एकदमै लो प्राइस छ, अहिले किनेर स्टक राख्यो भने भविष्यमा राम्रो हुन्छ भन्ने हो भने अहिले नै त्यसको अवस्था फन्डामेन्टल्लीको अवस्थाबाट हेर्दाखेरि, सेयरको भोल्युमको अवस्थाबाट हेर्दाखेरि रिसेन्टली नै त्यो सम्भावना छ भनेर भन्न सक्ने अवस्था चाहिँ देख्दिनँ मैले चाहिँ मेरो आफ्नो साइडबाट। अब तपाईँहरूले यसमा बाई गर्ने हो, सेल गर्ने हो अथवा होल्ड गर्ने हो भने अब अहिलेसम्म होल्ड गर्नुभएको छ अथवा यही एरिया किन्नुभएको हो भने त नो डाउट होल्डै गर्नु पर्यो। तपाईँले माथि नै किन्नुभएको हो भने पनि अहिले बेच्ने कुरा भन्दा नि एभरेजिङ गर्ने कुराहरू हुनसक्छ, अथवा अरू कुनै राम्रो स्टकमा लगानी गर्ने हो भने बेच्ने कुरा फरक कुरा होला, नत्र यही स्टकलाई बेचेर भोलि यही स्टकको मुभमेन्ट आए पछाडि किन्छु भन्ने हो भने चाहिँ होल्डै गरेको राम्रो हुनसक्छ भन्ने लाग्छ है। टेक्निकल्ली हिसाबले मैले आफ्नो कुराहरू राखेँ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Thank you for watching.